एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुकको गरिमाको धरोहर त्रिभुवन विश्वविद्यालय भौतिक जायजेथाले समृद्ध छ। हजारौं रोपनी अचल सम्पत्ति र 60 आङ्गिक क्याम्पसका सम्पत्ति छन्। अरबौंको सम्पत्ति भएको विश्वविद्यालयलाई कुशल नेतृत्वको अभावमा भने सम्पत्ति जोगाउन हम्मे हम्मे परेको छ। सयौं रोपनी जग्गा र भौतिक सम्पत्तिहरू भएको विश्वविद्यालय स्रोत साधन सम्पन्न भए पनि जोगाउन सकेको छैन। विश्वविद्यालयको परिसरमा निजी विद्यालयदेखि एनजिओ, निजी ब्याङ्कहरूले वर्षौंदेखि अड्डा जमाएका छन्। कतिले लिजमा लिएको शुल्क त तिर्छन्, तर ल्याबोरेटोरी नामको निजी विद्यालयले करिब 6 दशकदेखि अड्डा जमाएको छ राजनीतिक संरक्षणमा। त्रिवी आफै भने जग्गा नभएर भौतिक संरचना खडा गर्न सकेको छैन। त्रिवीको अचल जमिनमाथि निजी विद्यालयदेखि निजी ब्याङ्कले वर्षौंदेखि अड्डा जमाएको र त्रिवी प्रशासनको निरीहताको विषयमा अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय परिसरमा करिब 1400 हेक्टरभन्दा बढी अचल सम्पत्ति र सयौं भवनहरू छन्। विश्वविद्यालयसँग 4 लाखभन्दा बढी विद्यार्थीले अध्ययन गर्ने विश्वविद्यालय आफ्नै प्राङ्गणमा निजी विद्यालयले शानदार विद्यालय सञ्चालन गरिरहे पनि हटाउन अझै सकेको छैन। निजी विद्यालय मात्र होइन, निजी ब्याङ्क, गैर सरकारी संस्था, सरकारी संस्थाका अड्डा जमेका छन् बडो शानदारले। तर त्रिवी आफ्नै अचल सम्पत्तिमा शानदार अड्डा जमाउनेहरूलाई हटाउन खुट्टा कमाइरहेको छ। उल्टै त्रिवी जग्गा हडप्नेहरू घट्ने होइन, बढिरहेका छन्। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको किर्तिपुर स्थितको जग्गामा निजी विद्यालयदेखि निजी ब्याङ्क, निजी व्यापारिक प्रतिष्ठान समेत रहेका छन्। त्रिवी जग्गा हडप्नेमा एक निजी विद्यालय सबैभन्दा बढी करिब 6 दशकदेखि आलिशान पूर्वाधार बनाएर अड्डा जमाएको छ। त्यो निजी विद्यालय हो ल्याबोरेटोरी आवासीय मावि। त्रिवीबाट लिजमा जग्गा लिन पनि सक्ने कानुनी प्रावधान छ, तर ल्याबोरेटोरीले कुनै कागजपत्र बिना नै अड्डा जमाइरहेको छ। 6 दशक त्रिवी परिसरमा भवन र खेलकुद मैदान बनाएर शैक्षिक व्यापार गरिरहेको छ। तर विश्वविद्यालयको तथ्याङ्क अनुसार ल्याबोरेटोरीले 6 दशक त्रिवीको जग्गा उपभोग गर्दै आए पनि एक सुक्को त्रिवीलाई नबुझाएको त्रिवी प्रशासनले बताएको छ। निजी विद्यालयको रजाइप्रति औपचारिक रूपमा यसको विपक्षमा खासै धारणा बाहिर ल्याउन सकेका छैनन्। यद्यपि ल्याबोरेटोरीले गरेको मनपरी त्रिवी प्रशासनको चरम लापरवाहीका कारण समस्या बल्झेको अनि राष्ट्रभ्यूका उपाध्यक्ष महेश बर्तौला दावी गर्छन्।
जसले त्रिभुवन विश्वविद्यालयको क्षेत्रभित्र त्रिभुवन विश्वविद्यालयले बनाएको भवन प्रयोग गरेर अहिले त यति बेला त ट्रस्टको नाममा एलएको म्यानेजमेन्टमा त्यहाँ बिक्री विद्यार्थीको त्यो एउटा पढाउने त्यो व्यापार भइरहेको अवस्था छ भनेपछि त्रिभुवन विश्वविद्यालय लाचार छ, पदाधिकारी मौन छ। यसमा काहीँ न काहीँ अब हामीले यो तथ्याङ्क हेर्दाखेरि के हो यसको वैधानिक आधार के हो स्कुल सञ्चालनको भन्ने हामीले खोज्दाखेरि शिक्षा मन्त्रालयमा केही सहमति भएको, अनुमति लिएको यी अनेकौँ कुरा छ। हर जे भए पनि त्रिभुवन विश्वविद्यालयको सम्पत्तिमाथि त्रिभुवन विश्वविद्यालयले सुरक्षा गर्न त्यहाँको पदाधिकारीको प्रमुख दायित्व हो।
ल्याबोरेटोरीले 109 रोपनी क्षेत्रफलमा शानका साथ निजी विद्यालय सञ्चालन गरिरहे पनि वर्षौंदेखि ल्याबोरेटोरीलाई कसैले डगाउन सकेको छैन। पहुँच, पावर र पैसाका भरमा त्रिवीको सम्पत्तिमाथि कब्जा जमाउने निजी विद्यालय मात्रै छैनन्। त्रिवीको अचल सम्पत्तिमाथि निजी ब्याङ्क, गैर सरकारी संस्था, आँखा अस्पताल, खेलकुद सम्बन्धी पूर्वाधार, व्यापारिक प्रतिष्ठान सबै सबै लुट्नै लागि परेका छन्।
तर त्रिवी प्रशासन विश्वविद्यालय परिसरमा मनपरी जग्गा हडप्नेलाई कानुनी रूपमा हटाउन सकेको छैन। राजनैतिक बल बाहुमा जग्गा हडपेकै कारण त्रिवी प्रशासनलाई पनि सजिलो छैन। मन्त्रालयदेखि अख्तियार धाउँदा पनि समस्या जहाँको त्यही छ। विगतका त्रिवी पदाधिकारीले मन लाग्दी जग्गा उपभोग गर्न दिएकै कारण त्रिवी आफै चेपुवामा परेको हो। त्रिवीसँग जग्गा माग्नेहरूको अझै लर्को लाग्ने गर्दछ। त्रिवीले आफ्नै मातहतको संरचना बनाउन जग्गा छैन, तर जग्गा माग्नेको लर्को लाग्न छोडेको छैन। विगतका पदाधिकारीले माग्ने जतिलाई जग्गा दिएपछि यति बेला पनि माग्नेहरूको भिड लाग्ने गरेको शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर सुधा त्रिपाठी बताउँछिन्।
सबैले चारैतिरबाट खोइ के धेरै देख्या हो। विश्वविद्यालय पो त यो त सबैभन्दा पुरानो ठुलो यो विश्वविद्यालय पो, त्रिभुवन विश्वविद्यालय पो त दुईटा भवनमा चल्न सक्ने विश्वविद्यालय हो र खोइ के ठान्या ठान्या हैसियतै नबुझेको त्रिभुवन विश्वविद्यालयको।
राजनीतिक बल बाहुमा त्रिवीको जग्गा हडप्न सबैलाई निकै सजिलो हुँदै आएको छ। एनजीओ व्यापार गर्नदेखि शैक्षिक व्यापार, उपभोगीय सामग्रीको व्यापारदेखि पुलिस अड्डा समेत परिसरमा खडा गरिएको छ। त्रिवीको जग्गामा सबैभन्दा बढी निजी विद्यालयको राईदाई छ। त्रिवी व्यवस्थापन कालदेखिका त्रिवी पदाधिकारीको चरम लापरवाहीकै कारण एउटा शैक्षिक व्यापारिक संस्थाले यसरी मनपरी गर्न सकेको हो। तर यस्तो मनपरीलाई रोक्न मन्त्रालयदेखि विश्वविद्यालय प्रशासन अब इमानदारिताका साथमा लाग्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, किर्तिपुर, काठमाडौँ। करिब 6 दशकदेखि ल्याबोरेटरी नामको निजी विद्यालयले त्रिवीको जग्गा कब्जा गरेर यस्तो नजिर स्थापित गरेको छ। त्रिवीले ल्याबोरेटरी स्कुललाई जग्गा खाली गरिदिन पटक पटक निर्देशन दिएको छ, तर ल्याबोरेटरीले त्रिवी प्रशासनलाई टेरेकै छैन। ल्याबोरेटरीले त्रिवीको 109 रोपनी जग्गा र 12वटा भवन कब्जा गरेको छ। प्याप्सनका पूर्व अध्यक्ष उमेश श्रेष्ठले सञ्चालन गर्दै आएका छन् ल्याबोरेटरीलाई। लिटल एन्जल्स स्कुलको व्यवस्थापनमा 2060 यता ल्याबोरेटरी आवासीय मावि सञ्चालनमा छ। निजी विद्यालयलाई जग्गा र भवन खाली गराउन त्रिवी प्रशासनले पत्राचार गर्नेदेखि मन्त्रालय र अख्तियार पुर्याए पनि कतैबाट सुनवाई हुन सकेको छैन, जसले राष्ट्रको गौरव बन्न सक्ने विश्वविद्यालय निरीह बनेर सहन बाध्य छ निजी शैक्षिक माफियाको मनपरी। विश्वविद्यालयको अचल सम्पत्तिमाथि भइरहेको दादागिरी र मौनताको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। त्रिवीले शिक्षाशास्त्र संकायका विद्यार्थीको ल्याबका लागि बनाइएको भवनमा प्राइभेट विद्यालय चलिरहेको छ, तर ल्याबोरेटरी मावि र त्रिवीको यसमा कुनै साइनो नै छैन। सम्बन्धै नभएको निजी स्कुललाई विश्वविद्यालयको सम्पत्ति प्रयोग गर्न नदिने भनेर तात्कालीन उपकुलपति प्राध्यापक डाक्टर माधव प्रसाद शर्माले पटक पटक पहल गरे, तर उनी असफल भए। विश्वविद्यालयले पहल गर्न खोजेका केही दृष्टान्त त भेटिन्छन्, तर कामयाबी बन्न नसकेरै त्रिवीका अगाडि एउटा निजी विद्यालय साँढे बनेको छ। साँढेको ज्याजतीलाई तह लगाउन त्रिवीले सकेको नै छैन। शिक्षा मन्त्रालय र अख्तियार समेत मौन जस्तै बसेका छन्। अनौठो मौनता। अचम्मको कुरा त अख्तियार समेत यो विषयमा मौन छ। ल्याबोरेटरीले ओगटेको जग्गा र भवन खाली गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2064 चैत पहिलो हप्ता उजुरी परेको थियो। आयोगले त्रिवीलाई विवरण खुलाइदिन पत्र पठाए अनुसार त्रिवीले 2064 चैत 19 गते आयोगलाई अतिक्रमण गरेको जग्गा र भवनको सम्पूर्ण विवरण खुलाई जवाफ दिएको थियो। अख्तियारले करिब 11 वर्षसम्म कुनै एक्सन लिन सकेको छैन। अख्तियारको समेत मौनता देखिएपछि सबै आश्चर्यचकित छन्। ल्याबोरेटरी कति तागतवाला निजी विद्यालय रहेछ भन्नेमा। ल्याबोरेटरीको तागतले सबैलाई अचम्मित बनाएको छ।
अदृश्य शक्तिको कनेक्सनकै कारण सबैतिर मौनता भएको अनिराष्ट्रव्यूका उपाध्यक्ष महेश बर्तौला बताउँछन्।
ऐन हो, नियम हो, कानुन हो, त्यो अन्तर्गत त्यो संस्था चलिरहेको छ छैन भन्दा त्यो त अर्काको सम्पत्तिमाथि कब्जा जमाएर हो। त्रिभुवन विश्वविद्यालय यो कुराको त भन्न सक्न पर्यो नि, उसले बताउन सक्न पर्यो नि, हाम्रो सम्पत्ति कब्जा गर्यो। तर ऊ किन आज लाचार छ, मौन छ? प्रश्न यहीँ हो। काहीँ न काहीँ कनेक्सन, काहीँ न काहीँ कनेक्सन छ। यो कनेक्सन अपवित्र छ। यहीँनिर हामी भन्न चाहन्छौँ, भण्डाफोर गर्न चाहन्छौँ, हामी विरोध गर्न चाहन्छौँ, भर्सना गर्न चाहन्छौँ। यो त्रिभुवन विश्वविद्यालयका लाचार पदाधिकारीका बदमासी कारणले गर्दा त्रिभुवन विश्वविद्यालयको जनताको एउटा चाहिँ करबाट तपाईँको सिर्जित राज्यको सम्पत्ति, जनताको सम्पत्तिमाथि कोही मान्छेहरूले अकुत पैसा कमाउने त्यो खालको चाहिँ एउटा प्रयोग भइरहेको छ। अविलम्ब रोकिनुपर्छ। यो कुरा चाहिँ हामीले अब हामी यो खबरदारी गर्न चाहन्छौँ।
विद्यालयलाई स्थानान्तरण गर्न शिक्षा मन्त्रालयसँग सहयोग माग्दै त्रिवीले 2062 भदौ 20 गते पत्र पठाएको थियो। त्रिवी रजिस्ट्रार कार्यालय र ल्याबोरेटरी उच्च मावि बीचको लामो लडाईँ तत्काल सल्टाउन शिक्षा मन्त्रालय र अख्तियार अहिलेसम्म मौन बस्नुलाई रहस्यमय रूपमा त्रिवीका कर्मचारीले हेरेका छन्। तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीको पालामा दुई पटक त्रिवीका विभिन्न कार्यालयमा छापा मारेको थियो अख्तियारले, तर त्रिवीको प्राङ्गण हडप्ने ल्याबोरेटरी विद्यालयलाई छुनै सकेन। विवादमा बल्झिएको निजी विद्यालय ल्याबोरेटरीको विषयमा उजुरी परे पनि अख्तियारको मौनता देखिनुले सबैलाई अचम्मित बनाएको छ। ल्याबोरेटरी माध्यमिक विद्यालयमा कंग्रेस कम्युनिस्टका दिग्गज नेताहरू नै सञ्चालक समितिमा छन्। ठूला दलका नेताहरूको साँठगाँठमा निजी विद्यालय सरकारी विश्वविद्यालयको परिसरमा झन्डै 6 दशकदेखि मनपरी चलिरहेको छ, तर कसैले ल्याबोरेटरीलाई प्रश्न गर्न हिम्मत गरेका छैनन्। राजनैतिक दलका नेता र केही पहुँचवाला व्यक्ति माविको बचाउमा उभिने गरेका छन्। उनीहरूको दबाब सामु त्रिवीका पदाधिकारी झुक्ने गरेकाले ल्याबोरेटरी माविको दादागिरी बढेको हो। त्रिवीका पूर्व पदाधिकारी र राजनैतिक दलका नेताहरू ल्याबोरेटरीको सञ्चालनमा विभिन्न पदमा बस्ने गरेका छन्। राजनीतिक र आर्थिक दबावकै कारण अख्तियार र शिक्षा मन्त्रालय मौन बस्ने गरेको गुनासो खुबै सुनिन्छ। इशानका पूर्व अध्यक्ष समेत रहेका कंग्रेस सांसद उमेश श्रेष्ठ यस्ता हर्ताकर्ता हुन्। श्रेष्ठको रेखदेखमै ल्याबोरेटरी चल्दै आएको छ। ल्याबोरेटरीको विषय स्कुल र त्रिवीको विवाद भएकाले सरकारले छिनोफानो गर्नुपर्ने दोहोर्याउँदै आएका छन् उमेश श्रेष्ठ। स्कुल 56 वर्ष पुरानो भएकोले त्रिवीले हटाऊ भन्दैमा नहटाउने उनको प्रतिक्रिया छ। विद्यालय सार्वजनिक भएको र जमिन पनि सार्वजनिक भएकोले यो समस्यालाई अब सरकारले नै छिनोफानो गर्नुपर्ने अडान राख्दै आएका छन् सांसद श्रेष्ठ। श्रेष्ठको अडानले त्रिवी र एउटा निजी विद्यालयलाई एउटै डालोमा राखेर त्रिवीको अपमान मात्रै गरेका छैनन्, विश्वविद्यालयको सम्पत्तिमाथि बुर्कुसी मार्न अझै लालायसी छन् भन्ने तथ्य हो यो। निजी विद्यालयका सञ्चालकहरूले यसरी विश्वविद्यालयसँग जोरी खोज्नु कसैका लागि सह्यको विषय होइन, तर विश्वविद्यालयले कुनै पनि सङ्घ संस्था वा निकायले जग्गामा आँखा नलगाउन शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सुधा त्रिपाठी आग्रह गर्छिन्।
सरकारले पनि यहाँ हाम्रै जग्गामा आँखा गाड्ने कि अनि के गर्ने भने यहाँ चाहिँ त्यो स्तम्भ लोकतन्त्र स्तम्भ निर्माण गर्न भनेर त्यत्रो गरेर अब सरकारले भनेपछि कसरी नमान्नु, उसैको दाना पानी खुवाएर बाँचिया छ, उसले समेत पनि आँखा यहीँ लाउने यहीँ गाड्ने, हामीलाई पुग्दैन, हामीलाई साँघुरो छ कि।
विश्वविद्यालयलाई आफ्नै भौतिक सम्पत्ति जोगाउन हम्मे हम्मे छ। राजनीतिक बल बाहुमा भएको यस्ता जग्गा हडप्ने प्रवृत्तिलाई कसैले सल्टाउन अझै सकेका छैनन्। शिक्षा मन्त्रालयदेखि अख्तियारसम्म पनि विवाद प्रवेश गर्यो, तर अझै कसैले सिन्को भाँचेका छैनन्। सबैतिर मौनता छ। मौनताले थप आशंका र संशय पैदा गरेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, किर्तिपुर, काठमाडौँ। त्रिवी सामान्य प्रशासन महाशाखाले दर्जनौं पटक पत्र लेखेर भवन र जग्गा खाली गरिदिन भनिरहेको छ, तैपनि विद्यालयले टेरेको छैन। सञ्चार माध्यममा सार्वजनिक सूचना जारी गरेर पनि त्रिवीले ठाउँ खाली गरिदिन आग्रह गरेको हो पटक पटक, तर राजनीतिक पहुँचकै कारण अहिलेसम्म टेर पुच्छर लगाएको छैन ल्याबोरेटरीले। इशानका पूर्व अध्यक्ष उमेश श्रेष्ठ, पूर्व मन्त्री दीपकुमार उपाध्याय, कृष्णगोपाल श्रेष्ठ, दिलीप महर्जनदेखि केशव बहादुर विष्ट, डाक्टर बालगोपाल वैद्यसम्म ल्याबोरेटरी माविको नेतृत्वमा पुगेका छन्। राजनीतिक भागबण्डामा ल्याबोरेटरीको व्यवस्थापकीय जिम्मेवारी ल्याउनेहरूले त्रिवीको सम्पत्तिको विषयमा कहिल्यै सोचेनन् र त 6 दशकसम्म यसरी एउटा निजी विद्यालय विश्वविद्यालयसँग सौदाबाजी गरेको हो। विश्वविद्यालय जतिको ठूलो संस्थाको जग्गा हडप्ने सानो निजी विद्यालय किन डग्दैन त? नडगाउने निजी विद्यालयका पछि बलवान अदृश्य शक्ति पक्कै छन्। अदृश्य शक्तिको बलमा अडेको ल्याबोरेटरीको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, त्रिवीको सामान्य प्रशासन महाशाखाका कर्मचारीले दिएको जानकारी अनुसार त्रिवीको जग्गा र भवन उपभोग गर्ने बारे ल्याबोरेटरी माविसँग कुनै सम्झौता भएकै छैन। कुन सम्झौताको आधारमा दिएको केही थाहा छैन र हालसम्म स्कुलबाट केही फाइदा लिएको पनि छैन त्रिवी प्रशासनले। त्रिवी परिसरको जग्गा उपभोग गरे बापत त्रिवीले तेस्रो पक्षसँग वार्षिक रूपमा रकम लिने गरेको छ, तर ल्याबोरेटरी माविले सो भवन र जग्गा निशुल्क प्रयोग गरेको छ। त्रिवीलाई पूर्ण रूपमा अटेर गर्दै दशकौंदेखि राज चलाइरहेको छ, शैक्षिक धन्दा चलाउँदै। त्रिभुवन विश्वविद्यालय परिसरमा 6 दशकदेखि ल्याबोरेटरी सञ्चालन हुँदै आएको छ। ल्याबोरेटरीले जग्गा उपयोग मात्रै गरेको छैन, त्रिवीले निर्माण गरेका 12वटा भवन समेत शानदारले प्रयोग गरिरहेको छ। सरकारी भवनमा शैक्षिक व्यापार चलाउँदै आएको छ। त्रिवीले बनाएको भवनको प्रयोग मात्रै गरेको छैन ल्याबोरेटरीले। ल्याबोरेटरीले फुटबल ग्राउन्ड, सभा हल सहित 109 रोपनी जग्गा कब्जा गरेको छ। ल्याबोरेटरीले कब्जा गरेको विवरण त्रिवीको सामान्य प्रशासन महाशाखामा रेकर्ड छ। विश्वविद्यालय रेकर्ड राखेर त बसेको छ, तर आफ्नै सम्पत्ति जोगाउन लाचार बनिरहेको छ। मुलुकको गौरवको धरोहर यसरी लुटिरहँदा त्रिवी पदाधिकारी मौन जस्तै भएको नेविसंघ अध्यक्ष नयनसिंह महर बताउँछन्।
सरकारी पदाधिकारीहरूको इन्टेन्सनमा भर पर्छ। मलाई लाग्छ सरकारी पदाधिकारीले ध्यान दिएनन् भने हामी दबाब खडा गरेर, दबाब सिर्जना गरेर यसको समाधानतिर एउटा वातावरण सिर्जना गर्छौँ। सरकारी अधिकारी र निजी त्यहाँका सञ्चालकहरूका बिचको कुनै लेनदेनको विषय हुनसक्छ। अब यो चाहिँ बाहिर आइसकेपछि सबैको सरोकारको विषय भइसकेपछि यसले एउटा आकार लिएला।
त्रिवीको सामान्य प्रशासन महाशाखाले 2066 कार्तिक 18 गते विद्यालयलाई पत्र पठाई भौतिक संरचना र जग्गा खाली गर्न भनेको थियो। कार्तिक 26मा त्रिवीकै सूचना महाशाखाले गोरखापत्रमा सार्वजनिक सूचना पनि जारी गर्यो। तर ल्याबोरेटरीले भवन र जग्गा खाली गरिदिनु त कता हो कता, हालसम्म त्रिवीलाई उक्त भवन र जग्गा उपभोग गरे बापत एक सुक्का बुझाएको छैन। त्रिवी रजिस्ट्रारको कार्यालयले 2064 पुस 19 गते पनि भवन र जग्गा छाड्न भनेको थियो। रजिस्ट्रार कार्यालयले शिक्षा मन्त्रालय र अख्तियारसम्मलाई हार गुहार पनि नगरेको होइन। 2064 चैत पहिलो साता अख्तियारमा त्रिवीको जग्गा हडपेको उजुरी पुग्यो। अख्तियारले पनि उजुरीको आधारमा विवरण लेखी पठाउन निर्देशन दियो। अख्तियारको निर्देशनपछि त्रिवी प्रशासनले ल्याबोरेटरीले कब्जा गरेको जग्गा र भवनको विवरण लेखी पठाएको थियो 2064 चैत 19मा। अख्तियारमा पुगेको विवरण पनि कता छ, अख्तियार आफै अनभिज्ञ जस्तै छ। उता शिक्षा मन्त्रालयको हालत पनि उही हो। मन्त्रालय समेत यसको विषयमा अलमलमा छ। त्रिवी जस्तो स्वायत्त संस्थाको निर्णय गर्ने विषयमा मन्त्रालयले सोच विचार गर्नुपर्ने हो, तर मन्त्रालयले नै आफू खुसी निर्णय गरिदिने परिपाटीले यस्ता त्रिवी जग्गा हडप्नेहरू बढेका नेविसंघ अध्यक्ष नयनसिंह महरको दावी छ।
नाजायज फाइदामा जो डुबेका पदाधिकारी छन् तिनीहरूसँग पनि हामीले कुरा गर्छौँ र दबाब सिर्जना गरेर यो कुरालाई अगाडि बढाउँछौँ। यद्यपि मैले यहाँलाई भने अब अपहरणमा प्रधानमन्त्रीको आफ्नै निर्देशनमा अपहरण भइरहेको देश भएको हुनाले ठ्याक्कै ठेगान गर्न सकिने अवस्था छैन। राजनीतिक नेतृत्व संलग्न नभइकन त यत्रो ठुलो काम अगाडि नबढेको होला। त्यसकारणले राजनीतिक नेतृत्वलाई पनि हामी दबाब दिन्छौँ। विद्यार्थी सङ्गठनका तर्फबाट विश्वविद्यालयको प्राज्ञिक मर्यादालाई कायम राखेर विश्वविद्यालयका उन्नयनका लागि सङ्गठित रूपमा विद्यार्थी सङ्गठनले गर्न सक्ने सबै किसिमका दबावमूलक कार्यक्रमहरू हामी गर्छौँ।
एकपटक जग्गा हडपेपछि जीवनभर अड्डा जमाउने मनसायले त्रिवीसँग जग्गा माग्नेको ताती पनि ठुलै छ।
यसैमा पनि ल्याबोरेटरी जस्ता शैक्षिक व्यापारिक संस्था त झनै राजनैतिक संरक्षणका भरमा निकै बलिया भएपछि डग्न नसकेको हो। अर्कोतिर त्रिवी पदाधिकारीको जिम्मेवारीमा पुग्नेहरू पनि कतै न कतै लाभमा जोडिएका छन्। निजी स्वार्थका लागि त्रिवीलाई डुबाउने पदाधिकारीको लाचारपनका कारण 6 दशक लामो समस्या सल्टिन होइन, झनै बल्झिएको छ। निजी विद्यालयका मालिकहरू बलिया बन्दै गएका छन्। निजी विद्यालय लगायतको रजाइले आजित भएको त्रिवी प्रशासन विश्वविद्यालयको जग्गामा नजर नलाउन याचना गरिरहेको छ।
यो हामीलाई पुगेको छैन कि यो तपाईँहरूकै टेलिभिजनमाथि के आग्रह गर्छु भने कसैले पनि हाम्रो त्रिभुवन विश्वविद्यालयको यो जग्गामा, किर्तिपुरको जग्गामा कसैले पनि आँखा नलगाइदिनु होला। यो हामीलाई पुगेको छैन, बरु कतै छेउछाउमा दिने गर्ने सक्ने छ भने त्यो चाहिँ आउनुहोस्, स्वागत छ, हामीलाई पुगेको छैन। माग्न चाहिँ कोही पनि नआइदिनुहोस्। आइरहेका छन् धेरै हो, कोही लिजमा कोही व्यापार गर्ने भनेरसम्म नि आइयो, सम्भव छैन भनेर मसँग एप्रोच गर्न आउनेहरूलाई यो बाटामुनिको जग्गा त हो नि, खोलाको किनारको यो चाहियो, कुनै के कुनै कसले लगिरहेको छ, कसले लगिरहेको छ अरे, लगिरहेको छ भनेर त्यो दृष्टान्त दिएर मसँग माग्न आउने। मेरो कार्यकालमा चाहिँ त्यो सम्भव छैन, तपाईँ आफ्नो श्रम चाहिँ खेर नफाल्नुहोस् भनेर पठाइदिएको छु मैले त।
मूलत सार्वजनिक हितको लागि इमान्दारिता देखाउनेहरूकै कमीका कारण त्रिवीले आफ्नो अचल सम्पत्ति जोगाउन हम्मे हम्मे छ। आफ्नै स्वामित्वको जग्गामा कुनै अमुक निजी विद्यालयले 6 दशकदेखि रजाई गर्दै आएको छ। अदृश्य शक्तिको बलमा निजी शिक्षाका माफियाहरू निकै दर्विला भएका छन्। यसर्थ कुनै अमुक व्यक्तिको लाभभन्दा समग्र विश्वविद्यालयको सर्वाङ्गीण विकासका लागि सबैले अब सोच्न ढिला गर्नै हुँदैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, किर्तिपुर, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयले आफ्नै सम्पत्ति जोगाउन पदीय दायित्व पनि पूरा गर्न सक्नुपर्छ। विश्वविद्यालयको संरक्षण र सम्वर्धन गर्न सक्नुपर्छ। दायित्व लिएर विश्वविद्यालयको जिम्मेवारी सम्हालेपछि लामो समयदेखि आफ्नै सम्पत्तिमाथि भइरहेका यस्ता ज्यादतीलाई रोक्न र संस्थागत विकासमा तल्लीन हुन त्रिवी प्रशासनको मुख्य दायित्व छ नै। यसमा पनि यसैसँग सम्बन्धित शिक्षा मन्त्रालयले बढी पहल लिन सक्नुपर्छ। कसैको निहित स्वार्थमा गरिएका यस्ता गतिविधिलाई राज्यको संयन्त्रले बेलैमा सम्बोधन गरी समस्याको छिनोफानो गर्न ढिला गर्न हुँदैन। यसको साथै सरकारी सम्पत्तिमा आँखा लगाउनेहरूले पनि जिम्मेवार नागरिक भएर मनन गर्न सक्नुपर्छ। कमजोर त्रिवी प्रशासनको फाइदा उठाउँदै मुलुकको गरिमाको धरोहरलाई जोगाउन सहयोग गर्न सक्नुपर्छ। राजनीतिक बलबाहुमा यस्तो निहित स्वार्थलाई पहिचान गरी अविलम्ब त्रिवी जग्गा पुनः फिर्ता गराउन पहल गर्न त्रिवी प्रशासनले ल्याकत देखाउनै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।